हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा बुझ्न जाँदैछौँ, जसलाई सर्ट फर्ममा ओओपी पनि भनिन्छ। र यो चाहिँ one of the frequently asked question हो, चाहे हामी ब्याचलर्सको कुरा गरौँ अर प्लस टूको कुरा गरौँ। र ओओपीको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यो चाहिँ एउटा मोडल हो, भनेको प्रोग्रामिङ गर्ने एउटा तरिका हो, ठिक छ। सो तिमीहरूले चाहे जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर, आइदर सी, जाभा, पाइथन अरू जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरे पनि ओओपीको कन्सेप्ट चाहिँ सबै ल्याङ्ग्वेजमा एउटै नै हुन्छ है। सो ओओपी बुझ्नुभन्दा अगाडि there is a thing है, म एउटा सानो इक्जाम्पलबाट जान्छु, because example याद भयो भने तिमीहरूलाई यो कन्सेप्ट पनि लाइफ लङ याद हुन्छ। सो let's चाहिँ तिमीहरू एउटा गेम बनाउँदैछौ अरे, अभियसली सबवे सर्फर सबैले खेलेकै होला। सो यस्तो गेम बनाउँदैछौ जसमा चाहिँ तिमीहरूले कोइन कलेक्ट गर्नुपर्ने हुन्छ र यो चाहिँ रनिङ गेम हो, राइट। सो साइडमा तिमीहरूको इन्भाइरोमेन्ट पनि चेन्जेस भइरहेको हुन्छ। सो यता यो फरेस्ट जुन चाहिँ हाम्रो रुखहरू चेन्ज भइरहेको हुन्छ, यता बिल्डिङहरू चेन्ज भइरहेको हुन्छ। र जस्ट इमेजिन तिमीहरू चाहिँ यो प्रोग्राम सरी यो गेम चाहिँ तिमीहरूले कोड गरिरहेको छ अरे। सो तिमीहरूले कोड गर्ने बेलामा इच एन्ड एभ्री कोइनलाई, इच एन्ड एभ्री फरेस्टलाई, इच एन्ड एभ्री बिल्डिङलाई कोड गर्छ। त्यो गर्न थाल्यो भने त it will take a long time, right? त्यो गर्यो भने है, त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको युज गर्छौँ। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको सिम्पली it's nothing, के हो त भन्दाखेरि यो चाहिँ एउटा अब्जेक्टको फर्ममा कुनै पनि केलाई, कुनै पनि भेरिएबल, कुनै पनि आइटम, कुनै पनि हुन्छ नि एउटा रियल लाइफको कुनै पनि कुराहरूलाई अथवा गेममा भएको कुनै पनि कुराहरूलाई चाहिँ हामीले अब्जेक्टको फर्ममा रिप्रेजेन्ट गर्नु हो, अब्जेक्टको फर्ममा डिनोट गर्नु हो। भन्नाले तिमीहरूले let suppose एउटा कोइन भन्ने अब्जेक्ट बनायो अरे, अब्जेक्ट भन्ने सामान भनेर सोच है, अहिलेको लागि चाहिँ सामान भनेर सोच्यो भने it will be easier for you to remember. So object भनेको एउटा सामान बनायो अरे, सो कोइन भन्ने कोइनको अब प्रपर्टी दियो अरे, यो चाहिँ येल्लो छ, यो चाहिँ यसरी टिलिक्क टल्किन्छ, यो होइन, सर्टेन प्रपर्टी दियो अरे। अब त्यसलाई नै त्यही सेम कोडलाई नै तिमीहरूले अरू ठाउँमा जता पनि युज गर्न मिल्यो, किनभने हाम्रो त्यो पहिले प्रिडिफाइन छ नि त। सो यसलाई जता पनि एड गर्न मिल्यो। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, हाम्रो कोड मिनिमाइज हुन्छ, हाम्रो टाइम बच्छ, ठिक छ। त्यसलाई चाहिँ हामीले बेसिकली के भन्छौँ त, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छौँ। अब इक्जामको पर्सपेक्टिभबाट जाऊँ एकपल्ट। ओओपीको बारेमा बुझ्नु अथवा अब्जेक्टको बारेमा बुझ्नुभन्दा पनि अगाडि तिमीहरूले के बुझ्नु पर्यो त भन्दा क्लासको बारेमा बुझ्नु पर्यो है। सो क्लास भनेको के हो भनेर बुझ्नु पर्यो। सो के सोच भन्दाखेरि एउटा क्लास भनेको चाहिँ ब्लु प्रिन्ट हो। जस्तै तिमीहरूलाई कसैले अब केही बना भन्यो अरे होइन, अब तिमीहरूलाई कसैले एउटा घर बनाउनु, अब इन्जिनियरलाई घर बनाउन दियो भने सबैभन्दा सुरुमा उसले के बनाउँछ, ब्लु प्रिन्ट बनाउँछ नि। किन? ताकि उसले चाहिँ के गर्न सकोस् त, त्यसमा कतिवटा कोठाहरू छ, त्यो बिल्डिङमा के के हुन्छ, त्यो बिल्डिङमा फिचर्सहरू के के हुन्छ, प्रपर्टी के के हुन्छ, त्यो बिल्डिङको फङ्सनालिटीहरू, त्यो सबै कुरा चाहिँ के गर्न सकोस् त भन्दाखेरि उसले पुरै पहिले प्रिडिफाइन गर्न सकोस्, जसले गर्दाखेरि चाहिँ पछि उसले बिल्डिङ बनाउने बेला सजिलो होस् भनेर उसले के गर्छ त, एउटा ब्लु प्रिन्ट रेडी पार्छ। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा क्लास भनेको चाहिँ त्यो ब्लु प्रिन्ट हो भन्नाले let's go with एउटा इक्जाम्पल है। सपोज तिमीहरू चाहिँ एउटा खेलौना बनाउने मान्छे अरे है, तिमीहरूले एक्चुअल खेलौना बनाउनु भन्दा पनि पहिला चाहिँ तिमीहरूले के गर्छ त भन्दा त्यो खेलौनाको डिजाइन बनाउँछ, त्यो खेलौना कस्तो देखिन्छ, त्यो खेलौनाले के के गर्न सक्छ भन्ने चाहिँ के गर्छ त तिमीहरूले पहिला सुरु एउटा डिजाइन बनाउँछौ, ठिक छ, अनि बल्ल खेलौना बनाउँछौ नि हो। सो यसलाई चाहिँ के भन्छ, त्यो ब्लु प्रिन्टलाई चाहिँ अथवा त्यो डिजाइनलाई चाहिँ के भन्छ त भन्दा क्लास भन्छ। अब त्यो क्लासमा के के हुन्छ त भन्दा त्यो क्लासको प्रपर्टी हुन्छ, त्यो क्लासको प्रपर्टी हुन्छ एउटा भनेको त्यसले के के गर्न सक्छ भन्ने, अर्को एउटा फङ्सन हुन्छ, सरी प्रपर्टी हुन्छ, त्यो चाहिँ कस्तो देखिन्छ के हुन्छ भन्ने, र अर्को चाहिँ फङ्सन हुन्छ जसमा चाहिँ के के गर्न सक्छ भन्ने, ठिक छ। अब हामीले चाहिँ यही क्लासलाई आधार मानेर अब्जेक्ट बनाउँछौँ भनेको हामीले जुन चाहिँ एउटा टोय भनेर एउटा टोयको ब्लु प्रिन्ट निकालेको छौँ नि, सो त्यही ब्लु प्रिन्ट युज गरेर चाहिँ हामी फ्युचरमा टोय बनाउँछौँ। त्यो टोयलाई चाहिँ अब के भन्छौँ त हामी अब्जेक्ट भन्छौँ है। सो इमेजिन के गर्नु पर्यो त भन्दा क्लास भनेको ब्लु प्रिन्ट हो, ठिक छ, यो जस्ट ब्लु प्रिन्ट हो। मिनवाइल अब्जेक्ट भनेको चाहिँ रियल कुरा नै हो क्या है। क्लास भनेको सिम्पली ब्लु प्रिन्ट हो, केही पनि होइन, नथिङ, त्यो एक्जिस्टै गर्दैन, जस्ट ब्लु प्रिन्ट हो, यो हाम्रो पेपरमा मात्र अहिले एक्जिस्ट छ। बट अब्जेक्ट भनेको it is there है, त्यो चाहिँ एक्जिस्ट गर्छ भनेर चाहिँ के गर्नु पर्यो, त्यो चाहिँ बुझ्नु पर्यो। जस्ट बुझ्नको लागि चाहिँ त्यसरी बुझ्दा हुन्छ। अब यो क्लास जुन चाहिँ छ त्यो चाहिँ आफूमा अब्जेक्ट होइन, तर के गर्छ त, यसले चाहिँ अब्जेक्टलाई डिफाइन गर्छ, ठिक छ। So it is actually not a object itself, भनेको यो रियल लाइफमा आफै एक्जिस्ट गर्दैन, बट यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा अब्जेक्टलाई डिफाइन गर्छ, ठिक छ। लेट्स चाहिँ मलाई यो पेन बनाउनु छ अरे, अब पहिला म डिजाइन गर्छु, एउटा कपीमा मैले मस्त डिजाइन गरेँ, त्यो कपीमा गरेको डिजाइनमा प्रपर्टीहरू छ, फङ्सनहरू छ, मेरो पेन कस्तो देखिन्छ, मेरो पेनले के गर्छ भन्ने। अब एक्चुअलीमा त्यो कपीमा भएको होइन, त्यो कपीमा मैले बनाएको ड्रोइङले मैले लेख्न मिल्छ त? मिल्दैन नि त। लेख्नको लागि त मलाई एक्चुअल प्रोडक्ट चाहियो नि। सो यो एक्चुअल प्रोडक्ट नै के हो त हाम्रो लागि अब्जेक्ट हो। यो अब्जेक्टको चाहिँ आफ्नै छुट्टै प्रपर्टी हुन्छ। अब मैले पेन भनेर यता मोडल बनाएँ, मैले अर्को पेन निकालेँ अरे, सेम मोडल युज गरेर अथवा सेम क्लास युज गरेर, त्यो सेम मैले जुन चाहिँ कपीमा बनाएको पिक्चर थियो सेम पिक्चर युज गरेर मैले अर्को पनि पेन निकालेँ अरे। तर यो पेनमा चाहिँ मैले के गरेन त भन्दाखेरि फुल ब्ल्याकको सट्टा फुल व्हाइट गरेँ अरे। बुझ्यो? के बुझ्नु पर्यो भन्दाखेरि अब्जेक्ट चाहिँ हाम्रो यस्तो कुरा हो जसमा चाहिँ क्लास युज गरेर, जसलाई चाहिँ हामीले क्लास युज गरेर बनाउँछौँ, तर क्लास एक्चुलीमा एक्जिस्ट गर्दैन, भनेको यो रियल यसको आफ्नै इन्स्ट्यान्स आफ्नै हुँदैन। मिनवाइल अब्जेक्ट भनेको चाहिँ क्लासबाट डेराइभ भएर यो चाहिँ एक्चुलीमा एक्जिस्ट गर्छ। अब let's talk about the real वर्ल्डको कन्सेप्ट युज गरेर क्लास अब्जेक्टको बारेमा सिक्न खोजौँ है त। ओके, सो मैले अघि भनेको थिएँ टोयको ब्लु प्रिन्ट हाम्रो लागि क्लास हो, एक्चुअल जुन चाहिँ टोय बन्छ त्यो अब्जेक्ट हो। अब त्यो डल कस्तो देखिन्छ त्यो एट्रिब्युट प्रपर्टिज भयो। मिनवाइल त्यो डलले के के गर्न सक्छ त्यो चाहिँ फङ्सन्स भयो। तर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले जब क्लास बनाउँछ नि, क्लास बनाउने बेला त्यसको प्रपर्टी हामीले त्यसमा के गर्छ त भन्दाखेरि यो प्रपर्टी हुन्छ चाहिँ भन्छ, तर त्यो प्रपर्टी ट्याक्कै चाहिँ दिँदैन क्या। भन्न खोजेको एउटा मैले पेन बनाउँदैछु अरे, सो मैले चाहिँ के भन्छु भन्दाखेरि यो पेनको चाहिँ कलर हुन्छ भनेर मैले कहाँ डिफाइन गर्छु, क्लासमा डिफाइन गर्छु। तर कुन चाहिँ कलर हुन्छ भनेर चाहिँ म कहाँ डिफाइन गर्छु, जब मैले अब्जेक्ट बनाउँछु त्यतिखेर डिफाइन गर्छु, ठिक छ। सो जस्ट यो चाहिँ इमेजिनेसनको मात्र हो, भनेको तिमीहरूले यदि राम्रोसँग इमेजिन गर्न सक्यो, यो कुरालाई राम्रोसँग ग्रास्प गर्न सक्यो भने चाहिँ it will be very easy for you to understand यो क्लास र अब्जेक्टको कन्सेप्ट चाहिँ एकदम सजिलो छ बुझ्नको लागि। ओके, अब फेरि एकपल्ट रिभाइज गरौँ है। सो हामीसँग क्लास भन्ने कुरा छ जुन चाहिँ एउटा ब्लु प्रिन्ट हो। क्लासमा के के हुन्छ भन्दाखेरि त्यो ब्लु प्रिन्टमा चाहिँ हामीले ल है यसमा चाहिँ प्रपर्टीहरू हुन्छ है। सपोज पेनको नाम होला, अब कुनै एउटा मान्छे भन्ने, ल मान्छे भन्ने एउटा पर्सन भन्ने क्लास बनायो, त्यो पर्सनको नाम होला, एज होला, कलर होला, त्यो चाहिँ हामीले के गर्छौँ त डिफाइन गर्छौँ। उसलाई नाम चाहिँ दिँदैनौँ, तर यसको छ है, नाम चाहिँ हुनुपर्छ है, एज चाहिँ हुनुपर्छ है, कलर चाहिँ हुनुपर्छ है भनेर के गर्छौँ त भन्दाखेरि डिफाइन मात्र गर्छौँ। नेक्स्ट मेथड, अब बार्क it sleep आएको छ, सो एउटा कुकुरको ल वेट है, यसलाई म बार्क काटेर इट र स्लिप मात्र बनाइदिन्छु। सो एउटा मान्छेले अब के गर्छ त भन्दाखेरि it sleep गर्न सक्छ नि फङ्सन। सो उसले यही गरिरहेछ भनेर अहिले हामीले डिफाइन गरेको छैन, तर हामीले चाहिँ के भनेको छ, गर्न चाहिँ सक्छ, गर्न सक्छ भनेर चाहिँ डिफाइन गरेको छ, गरेको छ भनेर छैन है। यो कुरा चाहिँ there is a difference है। क्लासमा हामीले गर्न सक्छ, हुन सक्छ, त्यो सक्छ भन्ने कुरालाई चाहिँ हामीले राख्छौँ, मेन्सन गर्छौँ, गरेको छ भन्ने होइन है। गरेको छको कुरा अहिले अब्जेक्ट बनाउँदा आउँछ, ठिक छ। सो हामीसँग एउटा एट्रिब्युट भयो प्रपर्टिज, जसमा के हुन्छ त भन्दा के के हुन्छ त्यो क्लासमा, के के हुन्छ, कस्तो देखिन्छ, के कलर हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ प्रपर्टिज भयो। फङ्सन भनेको के गर्छ अथवा मेथड पनि भन्छ यसलाई। सो तिमीहरूले अगाडिको चाहिँ याद राख है किवर्डहरू, एट्रिब्युट्स र मेथड्स। एट्रिब्युट भनेको प्रपर्टी, मेथड भनेको फङ्सन, that's it. अनि अर्को छ कन्स्ट्रक्टर। सो यो कन्स्ट्रक्टर पनि एउटा फङ्सन हो, तर के हुन्छ त भन्दाखेरि तर तिमीहरूले जब अब्जेक्ट बनाउँछौ नि, सपोज तिमीहरूले जब मान्छे बनाउँछौ नि एउटा, त्यो मान्छेमा चाहिँ यस्तो मेथड दिनु पर्यो, त्यो मेथड चाहिँ जसरी पनि चल्छ चल्छ। तिमीहरूले चाहे त्यो मेथड देऊ या नदेऊ, चाहे तिमीहरूले त्यो अब्जेक्ट बनाउने बेला डिफाइन गर या नगर, यो मेथड चाहिँ चल्छ चल्छ। त्यो मेथडलाई चाहिँ के भनिन्छ त भन्दाखेरि कन्स्ट्रक्टर भनिन्छ है। सपोज मैले यहाँ भने नि एउटा मान्छेको नाम हुन्छ भनेर, तिमीहरूले अब्जेक्ट बनाउन नाम देऊ नदेऊ मतलब भएन, कोही नाम बिनाको मान्छे नै हुन सक्ला। तिमीहरूले स्लिप देऊ नदेऊ कोही नसुत्ला नि सक्ला, तर यस्तो मेथड दिनु पर्यो जुन चाहिँ चल्छ चल्छ। जस्तै चाहिँ ब्रिथ भन्ने सास फेर्नेवाला यस्तो मेथड दिनु पर्यो। मान्छे बनाएपछि त्यो हुनै पर्यो, चल्नै पर्यो, जसरी नै चल्छ है।
सो कन्स्ट्रक्टरको कन्सेप्ट चाहिँ त्यही हो। अब बेसिकली हामी के गर्छौँ त भन्दाखेरि म एकपल्ट क्लास र अब्जेक्टलाई थोरै यो पिक्चरबाट बुझाउन कोसिस गर्छु है। ओके, सो यो एकपल्ट इमेज हेरौँ है। सो हामीसँग एउटा गाडी छ, अनि अगाडि पनि एउटा गाडी छ, यहाँ नि एउटा गाडी छ। So this two kind of look similar, अथवा यसमा नहेरौँ, यसमा हेरौँ ल। So this two kind of look similar. अब मैले यसलाई छुट्टै कोड, यसलाई छुट्टै कोड त गर्दिनँ। म के गर्छु भन्दा एउटा कार भन्ने बनाउँछु, कारको नाम दिन्छु, यसको लुक्सहरू डिफाइन गर्छु, यसको एक्टिभिटी डिफाइन गर्छु। र जब म अब्जेक्ट बनाउँछु नि, अब्जेक्ट भनेको जब म यो एक्चुअल कार बनाउँछु नि, यो एक्चुअल कार, त्यतिखेर डिफाइन गर्ने बेला चाहिँ यसको कलर येल्लो र यसको कलर चाहिँ म रेड दिन्छु। सो मेरो ब्लु प्रिन्ट एउटै हुन्छ, चाहे यो कार, यो कार, यो कार, यो कारहरूको लागि ब्लु प्रिन्ट एउटै हुन्छ। कुरा कहाँ मात्र फरक आउँछ, मेन पोइन्ट कहाँ मात्र फरक आउँछ भन्दाखेरि कलर मैले डिफाइन गर्ने बेला यसलाई ग्रिन, यसलाई रेड, यसलाई येल्लो। त्यो अब्जेक्ट बनाउने बेला हामीसँग क्लास एउटै छ, यो तिनटै एउटै क्लासबाट आयो, तर यिनीहरूको प्रपर्टी डिफ्रेन्ट छ। प्रपर्टी कसरी डिफ्रेन्ट छ भन्दाखेरि मैले अब्जेक्ट बनाउने बेला डिफ्रेन्ट प्रपर्टी डिफाइन गरेँ। सो क्लास बनाउने बेला यिनीहरूको प्रपर्टी हुँदैन है, यिनीहरूको प्रपर्टी कलर चाहिँ हुन्छ भनेर हामीले भन्छौँ, तर कलर चाहिँ कहाँ दिन्छौँ त भन्दा अब्जेक्ट बनाउने बेला मात्र दिन्छौँ। Okay, now let's go to objects. अब चाहिँ बल्ल अब्जेक्टमा है। सो क्लासको कन्सेप्ट यति नै हो, it is just a blueprint. अब अब्जेक्ट भने के हो त भन्दाखेरि object is a self content unit भन्छ क्या। यो चाहिँ एक्चुअलीमा एक्जिस्ट गर्छ। जस्तै मैले अघि भने नि, तिमीहरूको कपीमा बनाएको blueprint it doesn't exist, but यो पेन एक्चुअलीमा, सरी, यो पेन एक्चुअलीमा एक्जिस्ट गर्छ। तिमीहरूले पेनको जुन चाहिँ डिजाइन कपीमा बनायो त्यो त एक्जिस्ट गर्दैन, त्यो त सिम्पली प्रपर्टी डिफाइन गरे र यो पेन यस्तो देखिन्छ, यो पेनको कलर हुनसक्छ, यो पेनले लेख्न सक्छ भने। तर तिमीहरूले जब डिफाइन गर्छौ, जब तिमीहरूले एक्चुअल अब्जेक्ट बनाउँछौ, त्यतिखेर पो तिमीहरूले यसको डिफाइन गर्छ नि त। सो डिफाइन गर्ने बेला फर्स्ट वान तिमीहरूले दिन्छ प्रपर्टिज, then behaviour. जस्तै मैले के भने भन्दाखेरि एउटा क्लास बनाएको थिएँ अरे, जसमा चाहिँ ल एउटा पेनको चाहिँ कलर हुनसक्छ है भनेर। अब मैले अब्जेक्ट बनाउने बेला, यो पेन बनाउने बेला यसलाई कलर दिन्छु, ल यसलाई ब्ल्याक दिएँ, यसलाई मैले व्हाइट दिएँ, यसरी म कलर दिन्छु। अब बिहेभियर चाहिँ मैले क्लास बनाउने बेला के डिफाइन गरेँ भन्दाखेरि एउटाले चाहिँ स्मुथ लेख्छ, अर्कोले चाहिँ अलिकति रफ लेख्छ भनेर। अब मैले यो पेन बनाउने बेला स्मुथ दिन्छु, यो पेन बनाउने बेला रफ दिन्छु, ठिक छ। म मेथड त जुन पनि दिन सक्छु नि त है। सो त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि क्लास बनाएर अब्जेक्टलाई बनाउन सकिन्छ। सो एउटा अर्को पनि एनालोगी छ, यो पनि हेरिहालौँ। सो एउटा कार एज एन अब्जेक्ट हेरौँ है। सो कारको कलर हुन्छ, मोडल हुन्छ, स्पिड हुन्छ, ठिक छ। यो भनेको हाम्रो एट्रिब्युट्स हो। अनि कार स्टार्ट हुन्छ, स्टप हुन्छ, यो भनेको मेथड्स हो। मैले भने नि जति पनि फङ्सन हुन्छ कामहरू मेथड, जति पनि प्रपर्टी हुन्छ जस्तै कलर, एज, नेम, यो सबै ड्याङडुङ चाहिँ एट्रिब्युट्स है। ल, so this was all about it. अब हामी एउटा लास्ट यो चाहिँ अलिकति क्वेसन सोधिरहेको भएर यो पनि छ। सो why OOP भन्दाखेरि फर्स्टमा मैले भने जस्तै अर्गनाइज कोड हुन्छ, तिमीहरूले अब्जेक्टहरूलाई जहाँ पनि राख्न सक्यो, जसरी पनि फिट गर्न सक्यो। नेक्स्ट भने रियुजेबल, मैले भने नि त्यो माथि जुन चाहिँ हामीले कोइनको इक्जाम्पल ल्याएको थियो नि, त्यो कोइनलाई तिमीहरूले जुनसुकै ठाउँमा लगेर राखिदेऊ न, it can be use. तिमीहरूलाई अर्को गाडी चाहियो, के गर्नु पऱ्यो, सिम्पली क्लासलाई तल अब्जेक्ट बनाइदेऊ अनि प्रपर्टी डिफाइन गरिदेऊ, बन्यो गाडी, ठिक छ। अनि यो के हुन्छ त, इजियर टु फिक्स पनि हुन्छ। यहाँ के भनेको छ, if a car breaks you don't rewrite the whole city, just fix one part भनेको छ। यो चाहिँ one of the most important point है, यसलाई चाहिँ ध्यान दिनु लेख्ने बेलामा। मैले के भने तिमीहरूले each and every line code गर्न थाल्यो भने कहाँ बिग्रियो नि थाहा हुँदैन, कोड पनि लामो हुन्छ। Let's चाहिँ गाडी बिग्रियो अरे, लेट्स चाहिँ त्यो कोइनको सेप बिग्रियो अरे, अब पुरै गेमै नयाँ बनाइदिने न, नो राइट। तिमीहरूले के गर्छ, सिम्पली त्यो पार्टलाई चेन्ज गर्छ। So that is the one of the major importance of OOP. So hope you understand this. अनि त्यसपछि if you understand it, make sure to like, subscribe and share. Thank you.